हे परमेश्वर, मेरो हृदय स्थिर छ,
हे परमेश्वर, मेरो हृदय स्थिर छ, म गाउनेछु
म गाउने छु र मेरो सम्पूर्ण प्राणले
मेरो सम्पूर्ण प्राणले
म राग बजाउने छु।
म राग बजाउनेछु।
हे वीणा र सारङ्गी जागो हो, म प्रभातलाई जगाउने छु।
हे वीणा म पर्वतलाई जगाउनेछु।
हे परमप्रभु, जातिहरूका बीचमा म तपाईँको प्रशंसा गर्नेछु,
हे परमप्रभु, जातिहरूका बीचमा म तपाईँको प्रशंसा गाउनेछु।
मानिसहरूको बीचमा म तपाईँको विषयमा गाउनेछु,
मानिसहरूको बीचमा म तपाईँको विषयमा गाउनेछु,
किनकि तपाईँको
किनकि तपाईँको करुणा महान छ,
करुणा महान छ, स्वर्गभन्दा पनि उच्च छ,
स्वर्गभन्दा पनि उच्च छ,
र तपाईँको विश्वासनीयताको
र तपाईँको विश्वसनीयताको
आकाश चाहिँ हुनुहुन्छ।
आकाशभरि हुनुहुन्छ।
हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि
हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्चमा हुनुहुन्छ।
उच्चमा हुनुहुन्छ, तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्।
तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्।
आमेन, हालेलुया। कसरी चाहिँ दाउदले
आराधना झुन्डको तर्फबाट जय मसीह, साथै सबैजनालाई हामी स्वागत पनि भन्न चाहन्छौँ। हामीले भर्खर मात्र हामी भजन सङ्ग्रह 108 हामी पढ्दै थियौँ। शीर्षकमा थियो विजयको प्रार्थना। दाउदको जीवनमा हामी हेर्छौँ भने धेरै कुराहरू उतार चढाव हामी देख्छौँ, तर हरेक परिस्थितिमा हरेक चुनौतीमा पनि दाउद कहिल्यै पनि डगमगाएको छैन। उहाँको हृदयबाट हमेसा परमेश्वरलाई धन्यवाद, अनि उहाँको विरोध, उहाँलाई नष्ट गर्ने मानिसहरूलाई पनि उहाँले त्यो बदलाको भावना लिनु भएन। आज तपाईँ र मेरो जीवनमा कतिपल्ट त्यस्तो अवस्था र परिस्थितिहरू आउँदछ, किनभने हामी शरीरमा छौँ, संसारमा भएको कारणले हामी जब प्रभुको नजिक हामी जान खोज्छौँ ती कुराहरूले हामीलाई रोक्दछ, ती कुराहरूले त्यो परमेश्वरको सम्मुख जान हामीलाई दिँदैन। किनभने जे कुराहरू हामी गर्छौँ ती कुराहरू हामी गर्न चाहँदैनौँ, तर हामीबाट ती कुराहरू पहिला हुन्छ, किनभने तपाईँ र मेरो हामीभित्र त्यो पाप भएको कारणले। तर परमेश्वर चाहनुहुन्छ त्यो सबै कुराहरू बिर्सेर, सबै कुराहरूलाई भुलेर उनै महिमाको राजा जो तपाईँ र मेरो निम्ति क्रुसमा उहाँ त्यसै चढ्नु भएको छैन। तपाईँ र मेरो परमेश्वर पितासँग बिग्रिएको सम्बन्धलाई जोड्नको लागि उहाँ परमेश्वर पुत्र मानिसको रूप लिएर यस धरतीमा आउनुभयो। तपाईँ र मेरो निम्ति क्रुस बोक्नुभयो। मोसा जब त्यो जलिरहेको पोथ्रा मोसाले जब हेर्ने इच्छा गर्यो, त्यो नजिकमा गयो, मोसा जस्तो धर्मी व्यक्तिलाई परमेश्वरले आवाज दिनुभयो, ए मोसा, तेरो जुत्ता फुकाल। साँच्चै नै आज हामीले यो कुराहरू हामी जब हामी हेर्छौँ, हामी बुझ्छौँ, हामीले लगाइराखेको बाहिरको हाम्रो जुत्ता होइन। तपाईँ र मेरो हृदयभित्र मनभित्र भएको त्यो जुत्ता, त्यो घिनलाग्दो डरलाग्दो त्यो बदलाको भावनाहरू, त्यो पापहरू हुन्। त्यो सबै कुरालाई बिर्सेर जो तपाईँ र मेरो निम्ति कतिको थुकाइ, कुटाइ, निन्दा, त्यो भोगाइहरू हरेक कुराहरू सहनु हुने येशूलाई हामी महिमा दिनेछौँ। सबै कुरालाई हामी भुल्नेछौँ। हाम्रो सम्बन्ध हामी मिलाउँ यो अवस्थामा, ताकि जब मोसाले त्यो जलिरहेको पोथ्रालाई हेर्ने कोसिस गर्यो, उसले हेर्न सकेन, किनभने प्रज्वलित त्यो ज्योति थियो। त्यस्तै ज्योति हाम्रो परमेश्वर हुनुहुन्छ। उसले आफ्नो मुहारमा घुम्टो हालेको छ। प्रिय, तपाईँ र मेरो यो अवस्थामा जब प्रभुको उपस्थितिमा हामी जान्छौँ भने हाम्रो मुहारमा घुम्टो हाल्न पर्ने स्थिति नआओस्। प्रभु, त्यो सबै लोभ लालसा पापका घुम्टोहरू, त्यो अधर्मका घुम्टोहरू हटाउनुहोस्। घुम्टो हटाएको मुहारले तपाईँको प्रतिबिम्बलाई हामी देख्न सकौँ। हामी जस्तो छौँ त्यस्तै अवस्थामा तपाईँको सम्मुख हामी छौँ। प्रभु, यो ठाउँबाट हामी खाली आएर हामी फर्किएर हामी जान चाहन्छौँ। प्रभु, तपाईँलाई लुकाउन र छिपाउन त हामीसँग त्यो शक्ति छैन। जे अँध्यारोमा हुँदछ त्यो पाप हो प्रभु। ज्योतिको सम्मुख ती सबै प्रकट हुँदछ। त्यसकारण प्रभु सबै कुरालाई बिर्सिएर तपाईँ महिमाको थुमा जो हाम्रो निम्ति चुपचाप तपाईँ क्रुसमा चढी जानुभयो, तपाईँ येशूलाई हामी विजयको घोषणा गर्दै, महिमा गाउँदै, ताली बजाउँदै, राग बजाउँदै, झ्यालीको झङ्कार साथ तपाईँको सम्मुख आउँदछौँ, किनभने तपाईँले हामीलाई यो योग्यको बनाउनु भयो। हामी पापी छँदै तपाईँले छान्नुभयो, तपाईँलाई धन्यवाद। आउनुहोस् हामी सबैजना भजन नम्बर 505 गाउनेछौँ। महिमा भरिएको थुमालाई प्रशंसा परमेश्वर बाबा, तपाईँको जातिहरू जसरी दासत्वको जीवन बिताइराखेको थियो मिश्र देशमा, प्रभु जब तपाईँको जातिहरूलाई त्यो दुःख कष्टको अवस्थामा तपाईँको प्रियहरूले तपाईँलाई पुकारा गर्दा तपाईँले प्रभु आफ्नो जन मोशासँग बोलिकन तपाईँले आफ्नो जातिहरूलाई तपाईँले निकाल्नु हुने परमेश्वर हामीसँग हुनुहुन्छ। अनि आराधनाको लागि फारोको हृदयले तोडेर त्यो मरुभूमिमा लानुहुने परमेश्वर, त्यो लाल समुद्रलाई दुई भागमा पार्नुहुने परमेश्वर, तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद येशू, तपाईँलाई धन्यवाद। हालेलुया। प्रभु साँच्चै नै परमेश्वर बाबा, स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पाउदन, तपाईँको पाउदनमा हामी खडा छौँ। हामी तपाईँलाई महिमा गर्नलाई, तपाईँलाई आदर गर्नलाई, तपाईँलाई भक्ति गर्नलाई, तपाईँको महिमा गर्नलाई हाम्रो हातहरू आउनुहोस्। हामी यो समय हाम्रो परमेश्वरलाई महिमा गर्नेछौँ, उहाँको आराधना गर्नेछौँ। कुनै राजालाई हामी घोषणा गर्दा हामी उचाल्नेछौँ। हो रब शान्त बाबा बाबा। आउनुहोस्, हाम्रो मुहारहरू, हाम्रो हृदयको अन्तसहरू हामी खोल्नेछौँ। हो रब शान्त। ती पापका जुत्ताहरू हामी फुकाल्नेछौँ, ती क्षमा दिन नसक्ने जुत्ताहरू हामी फ्याल्नेछौँ। यो समय कुनै राजालाई हामी उचाल्ने। सिंहासनमा विराजित हुने प्रभु, प्रशंसामा उचालिने प्रभु। फेरि निम्तिमा तपाईँ आउनुभयो, मानिस जातिको पाप बोक्नको लागि तपाईँ आउनुभयो। प्रभु, आज हाम्रो निम्ति तपाईँले त्यो क्रुस बोक्नुभयो, हाम्रो निम्ति त्यो क्रुसमा तपाईँले आफ्नो बलिदान दिनुभयो। परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ येशू। प्रभु, हे परमेश्वर, हे पिता, हालेलुया, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद दिँदछु बाबा। साँच्चै नै प्रभु, ईश्वर बाबा, तपाईँको क्रुसमा त्यो विजय छ, त्यो क्रुसमा जीवन छ। हे पिता, हाम्रो निम्ति पाप बोक्नुहुने हाम्रो बुबा, हामीले तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद प्रभु। हाम्रो हृदयको चोटहरू साँच्चै नै जसरी हामी पापको लेखी मरेर धार्मिकताको लेखी जियौँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा हामी निको भएका छौँ। आमेन, हालेलुया। प्रभुलाई धन्यवाद। प्रभु, हाम्रो हृदयको चोटहरू निको भएको छ, त्यो व्याकुलताहरू हटेको छ, त्यो हरेक पापहरूबाट हामीले क्षमा पाएका छौँ, किनभने हाम्रो पापको लेखी तपाईँ मर्नुभयो। हे परमेश्वर बाबा, तपाईँलाई धन्यवाद बुबा, धन्यवाद। राजाहरूको राजा, सर्वशक्तिमान प्रभु, तपाईँ अति धर्मी, अति नम्र, तपाईँलाई धन्यवाद बुबा, धन्यवाद बुबा। अझ न्यू भिजन मण्डलीलाई तपाईँले यहाँसम्म ल्याउनु भयो, धन्यवाद। सबै कुराको लागि धन्यवाद। आदर, भक्ति र महिमा तपाईँ थुमालाई चढाउँदछौँ येशू प्रभुको नाउँमा, आमेन। जय मसीह।